व्यावसायिक रूपमा माउपालन गर्न चाहने कृषकहरूले यो पाखरीबास कालो बङ्गुरको के कुरा चाहिँ पहिला थाहा पाउनुपर्छ भने अब सबभन्दा हेर्नुहोस्, यो लामो परेको छ, सर्लक्क यो लामो हुन्छ, यो लामो जिउ भएको हेर्नुपर्छ। यो अलिकति अग्लो पनि छ। अनि यी सबै यो छान्दाखेरि यस्तै खालको छ। यहाँ तिनवटा यो सबै गर्भिणी छ यिनीहरू। अब यो यिनीहरू बच्चा पाउने एउटा तर्खरमा रहेको छ होइन। यहाँ तिनवटै छ। अब यो चाहिँ अझ यसमा चाहिँ क्रस गरिएको भन्ने खालको कुरा छ। यो बङ्गुर धनीले चाहिँ क्रस गरिएको भन्ने खालको कुरा छ। यो लामो सलक्क परेको। अनि यसको सबै छान्नु सुरुमा माउ छान्दाखेरि चाहिँ यसमा थुन चाहिँ 18देखि 20वटासम्म थुन भएको त्यस्तो पनि पाउँछ। त्यो चाहिँ सबभन्दा राम्रो माउको रूपमा चाहिँ त्यसरी छनौट गर्न सकिन्छ र हेल्दी पनि हुनुपर्छ। त्यो चाहिँ निरोगी खालको हुनुपर्छ। त्यो रोगी भयो भने त्यसले पाउने बच्चाहरू पनि रोगी नै हुन्छ। भाले पनि निरोगी नै हुनुपर्छ। र यो पोथी छान्दाखेरि चाहिँ अब सानैबाट चाहिँ त्यसलाई सिलेक्सन गरेर निरोगी खालको चाहिँ छान्नुपर्ने हुन्छ। यसरी चाहिँ छान्नुपर्ने हुन्छ होइन तपाईँले। अनि यसरी हेर्नुहोस्, यो सबै अब यो फागुनमा होला होइन यिनीहरू बच्चा पाउने।
यो फागुन तिनवटा।
फागुनमा, यो फागुनमा बच्चा पाउने। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यो चाहिँ 7 पटकसम्म बच्चा पाउँदाखेरि पनि यो माउ चाहिँ बढिरहेको हुन्छ, बढ्दै बच्चा पाउँदै त्यसरी चाहिँ जाने हुन्छ होइन। यसरी चाहिँ बढिरहेको हुन्छ माउ पाल्ने।
के हो? त्यो माथि
ए त्यहाँ कुकुर पसेको छ, कुकुर। अनि हेर्नुहोस् यसरी छ। यो चाहिँ कति बेत पाइसकेको छ यो चाहिँ?
यो बाजी यो
यो 4 बेत, 4 पटकसम्म बच्चा पाउँदाखेरि चाहिँ माउ चाहिँ यति ठुलो हुन्छ, यति ठुलो भइसक्छ।
4 बजीसम्म बढ्छ।
यसरी
खै दुध ल्याउ त, ल अलिअलि हालिदिनु, दुई काना बाँच्न त बाँच्दैन होला, ठुलो पनि खुवाइयो नि।
अनि यसरी ल
माथि माथि बोरा, एउटा बोरा त्यो डोरीले बाँधेको दुईवटा बोरा छ, एउटा बोरा झुस लिएर आऊ।
ल आउनु।
त्यो बोरा हालिदिनुपर्छ।
ल्याक्टोजिन त नि 800 रुपियाँ पर्छ यो ल्याक्टोजिन।
पर्दैन यहाँ खुवाएपछि माउलाई दुध आएपछि
दाना ए यो अब यसरी हेर्नुहोस्, दाना माउलाई चाहिँ यसरी अलिकति हेभी दाना खुवाउनु पर्ने हुन्छ।
उसलाई चाहिँ त्यो पर हालिदिने
यो यसरी
ल, त्यसमै हाल।
अनि ए अहिले त उयो पनि खान थालेछ त, ऊ मुख तान्नु थालेछ त।
यिनीहरू सबै
सब हेल्दी छ कि पाएको छ
कुल्चिन्छ कुल्चिन्छ। जन्माउनै जन्मायो त यसपालि त आमामा
टन्नै यो यसपालि सबभन्दा धेरै पाएको होला होइन?
सबैभन्दा धेरै यसपालि
होइन, 19वटासम्म पाउँछ
हो। ए एकचोटि पाएको छ त, तर सबै मरेको होइन, पहिलेको अर्को माउले
यसैले यही माउले
यसले हो।
ए
यसले हो। ऊ थिच्यो थिच्यो थिच्यो, अन्त माउहरू नै चिन्दिनँ। अस्ति चाहिँ दुइटासम्म मात्रै पायो, टोडाले दुइटा पो पायो। ऊ टेकिराखेको छ, ऊ टेकिराखेको छ अगाडिपट्टि हौ।
होइन
जाऊ न झुस लिएर आऊ क्या, यहाँ नआएर
यहाँ हामी बसेर पनि बढी तर्सिरहेछ क्या।
ल यिनीहरू चाहिँ यो बच्चा पाउने तर्खरमा र उतापट्टि चाहिँ बच्चा पाइसकेको छ। यसरी माउको स्याहार सम्भार चाहिँ यसरी गर्नुपर्छ। ल हेर्नुहोस्, यहाँ एकदमै यसमा चाहिँ खट्नुपर्छ। माउ पाल्ने भनेर मात्र हुँदैन, एकदमै खट्नुपर्छ। 4-5 दिन चाहिँ विशेष यो केयरिङ गर्नुपर्ने हुन्छ। 4-5 दिनपछि चाहिँ यिनीहरू अब 4-5 दिन चाहिँ यसरी विशेष स्याहार सम्भार गर्नुपर्ने हुन्छ। यो अब यिनीहरू बच्चा पाउने बेलामा पनि त्यस्तै खालको हुन्छ। त्यसो माउ ठुलो हुँदाखेरि चाहिँ माउले बच्चाहरूलाई किल्चिने, टेक्ने अनि यस्तो खालको समस्या हुन्छ। त्यसबाट चाहिँ जोगाउनुको लागि चाहिँ विशेष यो यसको धनी यो पालन गर्ने कृषकले चाहिँ त्यसमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। ठुलो माउको ज्यानले चाहिँ बच्चालाई थिचेर मार्ने, बढी यो चाहिँ नि सोत्तर पनि बढी हाल्न हुँदैन, ठिक्क पातलो हाल्नुपर्छ। यदि बढी सोत्तर भयो भने त्यो सोत्तरभित्र चाहिँ बच्चा छिर्ने र माउले माथिबाट थिच्ने, त्यो बढी त्यस्तो हुन्छ। यो माउ पाल्नेहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ छन्। यसरी अनि सुत्केरी बस्नलाई यसरी अलग कोठा हुनुपर्छ। त्यसपछि गर्भिणी बस्नेहरूको यस्तो अलग्गै कोठा हुनुपर्छ। गर्भिणी बस्ने अझ सक्दाखेरि यो अलग अलग कोठा हुँदाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि यो कहिले कहिले यो बाझ्ने जुझ्ने भयो भने त्यो चाहिँ गर्भ तुइने त्यस्तो खालको सम्भावना बढिरहन्छ। त्यसो भएको भने अलग अलग कोठा भयो भने यस्तो राम्रो हुन्छ, यस्तो अलग अलग कोठा हुँदा राम्रो हुन्छ। र त्यसपछि अर्को भनेको भाले नलागेको अलिक ऊ खालको चाहिँ फेरि अलग्गै त्यसरी राख्नुपर्ने हुन्छ। भाले नलागेको एक ठाउँमा, भाले लागेको अर्को ठाउँमा र सुत्केरी चाहिँ यसरी अलग्गै चाहिँ राखेर यसलाई विशेष गरेर
पछि ब्याउने बेला छुटाउँदा भयो, एउटै कोठामा बस्न सके, तर जुत्नु चाहिँ भएन फेरि।
गर्नुहोस्। हजुर हजुर, जुध्यो भने मिल्ने मिल्ने चाहिँ जुध्ने भयो भने चाहिँ गर्भ तुइने होइन, बढी त्यस्तो हानाहान हुन्छ।
मिल्ने मिल्नेलाई चाहिँ राख्न सकियो। यो अब तिनैवटा भाले लागिसकेको एकै ठाउँ छ।
हजुर हजुर
अब ठ्याक्कै यो महिना पुग्ने बेला सार्ने।
हजुर हजुर। यो चाहिँ अलिक ठुलो खालको रहेछ नस्लको, यो चाहिँ लामो छ, लामो छ।
यो माउ एउटै हो, अब कोही बाउतिर कोही माउतिर जान्छ।